कांग्रेसलाई भनेर हुन्छ कि एमालेलाई भनेर हुन्छ कि माओवादीलाई भनेर हुन्छ कि कसलाई भन्दा हुन्छ भनेर घर दैलो धाउनु पर्ने। अनि लास आएपछि कुन पार्टीको नेताले भनेपछि आयो अनि त्यो नेताप्रति कृतज्ञ हुनुपर्ने कस्तो दुर्भाग्यपूर्ण अवस्था छ ल भन्नुहोस् त। आफ्नो छोराको लास मात्रै पनि छिटो झिकाइदिँदाखेरि, 2 दिन छिटो झिकाइदिँदाखेरि धन्यवाद दिनुपर्ने, दलहरूसँग खुसी हुनुपर्ने, त्यो दललाई ठुलो दल मान्नुपर्ने स्थितिमा हामी पुगेका छौँ भनेपछि हाम्रो अवस्था कहाँ पुग्यो? आज देशमा कांग्रेस, एमाले जस्तो ठुलो पार्टीहरू मिलेर सरकार बनेको छ, तर त्यो सरकार के गरिराखेको छ? आज यो 7 महिना नागिसक्दाखेरि कुनै आशा जगाउने काम गरेको छ? सुरुमा कांग्रेस एमाले मिलेर सरकार बन्ने क्रममा उनीहरूले भने हामी त यो संविधान संशोधन गर्न, देशमा स्थायित्व दिन ठुला दलहरू मिल्नुपर्ने भएर मिलेको हो भनेर भने। तर अहिले यो 7 महिनाको अवधिमा उनीहरूले प्रमाणित गरे यो पार्टीहरू सुध्रने त होइन, यिनीहरूले संविधान संशोधन गर्ने त होइन, यिनीहरूले देशमा हिजोदेखि गरिआएको भ्रष्टाचारलाई संस्थागत गर्ने, त्यसलाई संरक्षण गर्ने र भ्रष्टाचार गरे बापत कुनै दिन कारबाहीमा परिन्छ कि भनेर कानुनमै कारबाही नहुने व्यवस्थाहरू गर्नको लागि उनीहरूले यो गठबन्धन बनाएका।